दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। टाउको तरवार हट्छ कहिले? एमाले छोड्न चाहने सांसदलाई तत्काल केही नगर्न सर्वोच्चको आदेश। नेकपा एमालेमा 10 बुँदे कार्यान्वयन भएन, सुदूरपश्चिमको इन्चार्जमा लेखराज भट्ट यथावत। एमालेमा तेस्रो धारलाई पेल्दा एकीकृत समाजवादीलाई फाइदा। प्रचण्डको चिन्ता 1-2 वर्षमा एक्लो हुनुपर्ने हो कि? नेम्बाङको प्रश्न, एमालेमाथि कहिलेसम्म भेदभाव भइरहन्छ? प्रधानमन्त्रीलाई प्रश्न, यसरी कति दिन संसद चलाउनुहुन्छ? देउबाको जवाफ, ओलीजीलाई सोध्नु। कसरी चपाउलान् सभामुखले फलामको चिउरा? सभामुखले बोलाए सर्वदलीय बैठक। अन्य पार्टीको मतियार बनेर नेपालले पार्टी फुटाए गुरुङ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। टाउको तरवार हट्छ कहिले? स्वर्गको बाटो भने जस्तो त्यो ठाउँ कहाँ छ? कसैलाई थाहा नहुने, तर त्यही नाममा बाटो चाहिँ खनिरहने। नेपालको शान्ति प्रक्रिया टुङ्गाउने नाममा विघटित शान्ति मन्त्रालय फेरि जगाउन खोजिँदैछ। सवाल व्यक्तिको मात्र होइन, सरकारले बेपत्ता छानबिन र सत्य निरूपण आयोगबाट सम्पूर्ण द्वन्द्वकालीन मुद्दाहरू किनारा लगाउने भन्यो, तर ती आयोग बनेको 7 वर्ष बित्दा एउटा पनि मुद्दा सल्टिएको छैन। बरु त्यहीँबाट किनारा लाग्नुपर्ने प्रकृतिका मुद्दामा अदालतले धमाधम पेशी चढाइरहेको छ। मान्छे छान्दै कसैको फैसला गर्ने त कसैको अड्काउने काम भइरहेको छ। आयोगहरूले क्षतिपूर्तिका नाममा रकम वितरण गरेर भएको पैसा सिद्ध्याएपछि अहिले सरकारले घाइतेको रकममा 6000 का दरले वृद्धि गरेको छ। तर शान्ति प्रक्रिया टुङ्गाउने छाँटकाँट नै देखिन्न। खासमा ती मामिला टुङ्गो लगाउन राज्यकै सुरक्षा अङ्गले मान्दैन, किनभने सत्य निरूपण र बेपत्ताका मामिलामा 2-4 दर्जन दोषी राजनीतिक कार्यकर्ता र केही सुरक्षाकर्मीलाई कारबाही गर्नै पर्ने हुन्छ। उनीहरूलाई कैद गर्ने कि आम माफी दिने, यसको निर्णय गर्ने अधिकार आयोगसँग छ। वा सार्वजनिक क्षमा याचना दिने, एकाथरीलाई केही समय राजनीतिक भूमिका नदिने, 3 वर्ष कैद गरेर आम माफी दिने जस्ता अनेकन अभ्यास हुन सक्छ। तर आयोगहरूले खुट्टा नै राम्रोसँग टेक्न पाएनन्। शान्ति प्रक्रियाका कार्यभार सकियो भनेर शान्ति तथा पुनर्निर्माण मन्त्रालय खारेज गरिसकियो। विगतमा विभिन्न हतियारबन्द समूह लिम्बुवान, ज्वालासिंह समूहसँग भएका सम्झौता त्यहीँ थिए। अहिले कानुन मन्त्रालयमा लगेर ती फाइल थन्क्याइएका छन्। तर प्रश्न यथावत छ, समग्र शान्ति प्रक्रिया टुङ्गिन्छ कहिले? व्यक्तिहरूले झेलिरहेको टाउको माथिको तरवार हट्छ कहिले? यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले छोड्न चाहने सांसदलाई तत्काल केही नगर्न सर्वोच्चको आदेश। सर्वोच्च अदालतले नेकपा एमाले छोडेर नेकपा एकीकृत समाजवादीमा लाग्न चाहेका सांसदहरूलाई तत्काल कुनै कारबाही नगर्न विपक्षीका नाममा आदेश दिएको छ। एमालेबाट विभाजित भएर गठन भएको नेकपा एकीकृतमा लाग्न पाऊ भन्दै सांसदहरू सोमप्रसाद पाण्डे र शारदा भट्टले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै हिजो न्यायाधीश मीरा खड्काको एकल इजलासले भदौ 29 गतेसम्मलाई दुवैमाथि कारबाही नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। साथै सोही दिन दुई पक्षलाई छलफलमा झिकाउन पनि आदेशमा भनिएको छ। एमालेबाट विद्रोह गरी माधव नेपालको नेतृत्वमा दल दर्ताका लागि सुरुमा निर्वाचन आयोगमा दिएको निवेदनमा नाम छुटेका पाण्डे र भट्टले पछि शनाखत गर्न पुगेका थिए। तर सुरुको निवेदनमा नाम नभएको भन्दै आयोगले शनाखत गराउन अस्वीकार गरेको थियो। त्यसपछि नेकपा एकीकृत समाजवादीमा शनाखत गराउन माग गर्दै उनीहरू रिट लिएर सर्वोच्च पुगेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नेकपा एमालेमा 10 बुँदे कार्यान्वयन भएन, सुदूरपश्चिमको इन्चार्जमा लेखराज भट्ट यथावत। नेकपा एमालेमा 10 बुँदे सम्झौता कार्यान्वयनलाई लिएर खटपट सुरु भएको छ। अध्यक्ष केपी ओलीले सुदूरपश्चिम प्रदेशको इन्चार्जमा पूर्व माओवादी नेता लेखराज भट्टलाई नै निरन्तरता दिने बताएपछि संस्थापन र तेस्रो धारबीच खटपट देखिएको हो। सुदूरपश्चिमको जिम्मेवारीलाई लिएर भट्ट र रावलबीच विवाद बढेपछि हिजो बालकोटमा छलफल भएको थियो। उक्त छलफलमा अध्यक्ष ओलीले पार्टीको अहिलेको प्रदेशको जिम्मेवारी हेरफेर नहुने भन्दै भट्ट नै सुदूरपश्चिमको इन्चार्ज हुने प्रश्न बताउनु भएको हो। जनाइए अनुसार ओली पक्षका नेताहरूले अप्ठ्यारो अवस्थामा पार्टीको पक्षमा उभिएको भन्दै अहिले भट्टको जिम्मेवारी खोस्न नहुनेमा जोड दिएका थिए। छलफलमा सहभागी एक नेताका अनुसार रावलले भने 10 बुँदे सहमति स्मरण गराउँदै जेठ 2 को संगठन क्रियाशील हुँदा आफू इन्चार्ज हुनुपर्ने माग गर्नुभएको थियो।
ओलीले भने हुबहु जेठ 2मा फर्कन नसकिने प्रश्न पार्दै सबैतिर सबै नेताका जिम्मेवारी हेरफेर नहुने बताउनुभयो। जेठ 2 कार्यान्वयनको लागि उपाध्यक्षको हैसियतमा रावललाई संयोजनकारी भूमिका खेल्न पनि ओलीले आग्रह गर्नुभएको बताइन्छ। नेकपा एमाले जेठ 2मा फर्काउने 10 बुँदे कार्यान्वयन हुँदा सुदूरपश्चिम इन्चार्ज भीम रावल नै हुनुपर्ने हो। तर अध्यक्ष ओलीले भट्टलाई च्यापेपछि रावल जिम्मेवारी विहीनको अवस्थामा पुग्नु भएको छ। नेकपाको एकता खारेज भई एमाले र माओवादी पूर्ववत अवस्थामा फर्किएपछि एमाले भट्टलाई सुदूरपश्चिम इन्चार्जको जिम्मेवारी दिएको थियो। त्यतिबेला रावल भने माधव नेपाल समूहमा हुनुहुन्थ्यो। नेपाल समूहले रावललाई नै सुदूरपश्चिमको इन्चार्ज यथावत राखेको थियो। तर पछिल्लो समय पार्टी एकताका लागि भन्दै रावल सहितका दोस्रो पुस्ताका नेताहरू 10 बुँदेलाई मानेर एमालेमै बसेका थिए भने माधव नेपालले नेकपा एकीकृत समाजवादी गठन गर्नुभएको छ। पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीले स्वीकार गरिसकेको 10 बुँदे कार्यान्वयनमा उदासीनता देखाएर अध्यक्ष ओली एक्लै हिँड्न खोजेको भन्दै तत्कालीन माधव समूहका एक नेताले असन्तुष्टि जनाएका छन्। पार्टी एकताको पक्षमा उभिने आफूहरूको इमान्दार प्रयासलाई कमजोरी ठानिएको उनको गुनासो छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमालेमा तेस्रो धारलाई पेल्दा एकीकृत समाजवादीलाई फाइदा। सहमति भएको एक महिना नबित्दै नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली 10 बुँदे सहमति कार्यान्वयन गर्नबाट पछि हटेका छन्। अध्यक्ष ओली सहमतिबाट पछि हटेपछि एमाले भित्रका तेस्रो धारका केही नेताहरू विलख बन्धनमा पर्ने निश्चित भएको छ। अध्यक्ष ओलीले पार्टीभित्रको तेस्रो धारलाई जति पेल्दै जान्छन् त्यति नै माधव नेपालले खोलेको एकीकृत समाजवादी पार्टीको औचित्य पुष्टि हुने विश्लेषण एमाले भित्रैका तेस्रो धारका नेताहरूले गर्न थालेका छन्। एमालेमा तेस्रो धार भन्नाले माधव नेपाल समूहलाई छाडेर ओलीको पक्षमा आएका युवराज गेवाली, भीम रावल, अष्टलक्ष्मी शाक्य, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य, सुरेन्द्र पाण्डे र रघुजी पन्त लगायतलाई चिनिन्छ। एमाले अध्यक्ष ओलीले 2075 जेठ 2 अघिको संरचनामा फर्कने आश्वासन दिएपछि ती नेताहरू माधव नेपालको साथ छाडेर एमालेमै समाहित भएका हुन्। तर ओलीले उनीहरूलाई धोका दिएको महसुस हुन थालेको तेस्रो धारका नेताहरूको गुनासो छ। तेस्रो धारका एक नेताले भने ओलीजी जेठ 2लाई कार्यान्वयन गर्न इमान्दार हुनुभयो भने माधव नेपालले नयाँ पार्टी गठन गर्नुको औचित्य समाप्त हुन्छ। तर ओलीजी पहिलेकै तरिकाले अघि बढ्नुभयो भने माधव नेपालको पार्टीलाई फाइदा पुग्छ र हामी तेस्रो धारका भनिएकाहरूको परीक्षा सुरु हुन्छ। खास गरी सुदूरपश्चिम प्रदेशको सवालमा 10 बुँदे सहमति हुबहु कार्यान्वयन गर्न अध्यक्ष ओली तयार नभएपछि विगतमा जस्तै सहमति गर्ने तर कार्यान्वयन नगर्ने पुरानै शैलीलाई निरन्तरता दिन पुगेको एमाले भित्र टिप्पणी हुन थालेको छ। केही प्रदेशको सवालमा जेठ 2मा फर्कन तयार भएका ओली सुदूरपश्चिमको सवालमा भने कुनै हालतमा माओवादीबाट प्रवेश गरेका लेखराज भट्टलाई हटाएर रावललाई जिम्मेवारी दिन अनिच्छुक भएपछि एमालेमा भएको 10 बुँदे सहमति कार्यान्वयन धरापमा परेको विश्लेषण हुन थालेको हो। यो सँगै एमालेका तेस्रो धारका नेताहरू ओलीको कार्यशैली र व्यवहारप्रति चिडुनुका साथै सशङ्कित बन्न पुगेका छन्। ओलीको यही कार्यशैलीबाट पछिल्लो समय माधव नेपालको साथ छोडेर ओली रोज्न पुगेका एमाले उपाध्यक्ष समेत रहेका भीम रावल सबैभन्दा बढी असन्तुष्ट र पीडित बन्न पुगेको नेताहरूको भनाइ छ। 10 बुँदे सहमति कार्यान्वयन गर्ने कुरामा अन्य प्रदेशमा समस्या छैन, अलिकति समस्या सुदूरपश्चिममा देखियो, यसले समस्या सिर्जना होला कि जस्तो छ, एमाले तेस्रो धारका एक नेताले भनेका छन्। भन्न त उहाँ अध्यक्ष ओलीले पहिला पनि जेठ 2मा हुबहु फर्कन सकिँदैन भन्नुभएको हो, तर प्रदेश इन्चार्जको जिम्मेवारी नै नदिने भन्नुले सहमतिप्रति इमान्दारिता देखिएन। उनी भन्छन्, यसरी नै बेइमानी गर्दै जाने हो भने अन्तत एमालेलाई घाटा र नवगठित नेकपा एकीकृत समाजवादीलाई फाइदा पुग्छ। ओली यसअघि 10 बुँदे सहमति कार्यान्वयन गर्न सहमत भएको र एमाले स्थायी समिति र केन्द्रीय समिति बैठकले समेत अनुमोदन गरेको विषयबाट पछि हट्दै गए तेस्रो धारका सबै नेताहरू सोच्न बाध्य हुने समेत उनले बताए। अहिले नै भन्न त सकिन्न, तर हामी सोच्न बाध्य हुन सक्छौँ, ती नेताले माधव नेपालको पार्टीमा फर्कन सक्ने संकेत गर्दै भने। राजनीतिमा इमान्दारिता ठूलो कुरा हो, त्यो नै भएन भने त सकिगो नि। बालकोटमा 3 घण्टा छलफल। एमाले सुदूरपश्चिम विवादबारे ओलीले आइतबार उपाध्यक्ष रावल सहित महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल, सुभाष नेमाङ सहित लेखराज भट्ट र कर्ण थापासँग झण्डै 3 घण्टा छलफल गरेका थिए।
त्यस क्रममा ओलीले माओवादीबाट पार्टी एकताका क्रममा आएका नेताहरूलाई यसअघि दिएको जिम्मेवारी परिवर्तन नहुने प्रश्न बताए। जेठ 2 मा हुबहु फर्कन अब सम्भव छैन। कार्यविभाजन यथावत रहन्छ। रावलजी उपाध्यक्ष र प्रदेशमा 10 बुँदे कार्यान्वयनमा आएको समस्या समाधानमा सहजीकरणको भूमिका निर्वाह गर्नुहुन्छ। नेताहरूसँगको छलफलमा भने अहिलेको एमाले पुराना एमाले हुन सक्दैन। धेरै साथीहरू थपिनु भएको छ। नाम एमाले भए पनि साथीहरूले यो नेकपाकै निरन्तरताका रूपमा बुझ्नुहुन्छ। जबकि ओलीले यसो भन्दा रावलले 10 बुँदे सहमतिको स्पिरिट त्यो हुन नसक्ने बताएका थिए। ओलीले पार्टीको अहिलेको प्रदेश संरचनामा कुनै फेरबदल हुन नसक्ने जवाब दिएपछि नेता रावल आफूमाथि अन्याय हुने भन्दै बालकोटबाट फर्किएका थिए। बालकोट छलफलमा ओलीको भनाइप्रति महासचिव ईश्वर पोखरेल र नेता सुभाष नेमाङले समेत सहमति जनाएका थिए। समस्या कसरी भयो? सहमति अनुसार एमाले जेठ 2 मा फर्कँदा रावल एमाले सुदूरपश्चिम प्रदेशको संयोजक र कर्ण थापा सहसंयोजकको भूमिकामा हुन्छन्। तर फागुन 23 पछि एमाले विवादमा रावल माधव नेपालतिर लागेपछि फागुन 28 मा अध्यक्ष ओलीले रावललाई हटाएर उनको ठाउँमा माओवादीबाट प्रवेश गरेका लेखराज भट्टलाई सुदूरपश्चिम इन्चार्ज तोकेका थिए। तर एमाले विभाजनका बेला रावल पुनः ओलीतिरै लागे पनि र भट्टले पाएको जिम्मेवारी छोड्न नचाहेपछि समस्या भएको हो। सोही विवाद समाधान गर्न ओलीले आइतबार नेताहरूलाई बालकोट बोलाएका थिए। सर्वोच्च अदालतले 23 फागुनमा बिउताएको एमालेमा विवाद बढेपछि समाधानका लागि असार 27 मा ओली पक्ष र माधव नेपाल पक्षबीच 10 सदस्यीय कार्यदलले 10 बुँदे सहमतिको प्रस्ताव सार्वजनिक गरेको थियो। उक्त सहमतिमा पार्टीका सबै तहका कमिटी, निकाय र जनसङ्गठन नवौं महाधिवेशनबाट पारित राजनीतिक कार्यदिशा र विधानको व्यवस्था बमोजिम 2075 साल जेठ 2 गतेको संगठनात्मक अवस्थाबाट क्रियाशील हुने उल्लेख छ। उपाध्यक्षलाई किन चाहियो इन्चार्ज? एमाले सुदूरपश्चिमका अध्यक्ष कर्ण थापा पार्टी एकताका क्रममा आएका नेताहरूलाई समेत समेट्नुपर्ने बाध्यता रहेकाले सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्ट नै हुने निर्णय र निर्देशन भइसकेको दावी गर्छन्। यसमा कुनै विवाद नै छैन। भट्टजी सुदूरपश्चिमको इन्चार्ज हो। भीम रावल कमरेड उपाध्यक्ष समेत भएकाले अध्यक्षलाई सहयोग गर्ने र प्रदेशका केही जिल्लामा भएको समस्या समाधान गर्न सहजीकरण गर्ने हो। अध्यक्षले पनि सोही कुरा भन्नुभएको छ, थापाको भनाइ छ। सुदूरपश्चिमका अर्का नेता नारद मुनि राणाले पनि भट्ट नै सुदूरपश्चिमको नेता भनेर निर्णय भइसकेकोमा कुनै विवाद नभएको बताए। सहमति भइसकेको छ, सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्ट हो भन्नेमा विवाद छ जस्तो लाग्दैन, राणाको भनाइ छ। आइतबार बालकोटको छलफलमा सहभागी भएका एक नेताले रावलले सुदूरपश्चिमको इन्चार्ज आफू हुन जतिसुकै खोजे पनि सम्भव नभएको बताए। उहाँ उपाध्यक्ष हो, हाम्रो नेता पनि हो। समग्र पार्टीको उपाध्यक्ष भएको मान्छेलाई किन चाहियो सुदूरपश्चिमको इन्चार्ज, ती नेताले प्रश्न गरे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्डको चिन्ता 1-2 वर्षमा एक्लो हुनुपर्ने हो कि? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले 1-2 वर्षमा एक्लो हुनुपर्ने हो कि भनी चिन्ता व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले चिनिया कम्युनिस्ट पार्टीका नेता माओ जीवनको अन्तिम कालमा एक्लिएको दृष्टान्त पेश गर्दै आफूलाई पनि कहिलेकाहीँ 1-2 वर्षपछि यस्तै हुने हो कि भन्ने चिन्ता लाग्ने गरेको बताए। आइतबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट आन्दोलनको कार्यदिशा नामक पुस्तकको विमोचन कार्यक्रममा बोल्दै उनले भने, कहिलेकाहीँ मन पनि यस्तै हुँदो रहेछ, 1-2 वर्ष जतिमा एक्लो पो हुने हो कि र माओले भने जस्तै म एक्लो हुँ भन्नुपर्ने हो कि? कहिलेकाहीँ यस्तो चित्र पनि मेरो दिमागमा आउँछ। तपाईहरू यो पनि चिन्तन मनन गरिदिनुहोला। नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा सन्दर्भमा यो रोग के हो? केपी ओलीप्रति संकेत गर्दै प्रचण्डले पुस्तकमा नहुनुपर्ने मान्छेको सन्दर्भमा धेरै लेखिएको भन्दै असन्तुष्टि पनि जनाए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नेम्बाङको प्रश्न, एमाले माथि कहिलेसम्म भेदभाव भइरहन्छ? प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्बाङले प्रतिनिधि सभा बैठक बिना अवरोध सञ्चालनका लागि सत्तापक्ष र सभामुखले अझै पहल नगरेको भन्दै आक्रोश पोखेका छन्। पूर्व सभामुख समेत रहेका नेम्बाङले सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो दलमाथि भेदभाव गरेकाले संसद अवरुद्ध पार्नु परेको बताएका छन्।
आइतबार संसद भवन परिसरमा उनले संसद अवरुद्ध भइरहने परिस्थितिको अन्त्य कहिले गर्नुहुन्छ भनेर सरकारलाई प्रश्न गरिदिन पनि सञ्चारकर्मीलाई आग्रह गरे। संसद बैठक अवरुद्ध हुने यो स्थितिलाई कहिलेसम्म कायम राख्नुहुन्छ? कहिलेसम्म प्रतिपक्षी हामीप्रति भेदभाव भइरहन्छ? त्यो भेदभावको स्थिति कहिले अन्त्य हुन्छ भनेर प्रतिपक्षले महसुस गर्ने कहिलेसम्म हो? यस्तो भइरहँदा पनि सत्तापक्ष र सभामुखले अहिलेसम्म अलिकति पनि कुरा नगरिकन, छलफल नगरिकन बसिराख्न सक्नुहुन्छ, उनले भने। नेम्बाङले माधव कुमार नेपाल सहितका आफ्ना पार्टीले निष्कासन गरेका 14 जना सांसदहरूको सूचना संसद सचिवालयमा टाँस नगरुन्जेल अवरुद्ध प्रतिनिधि सभा बैठक खुलाउन नसक्ने पार्टीको अडान समेत बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रधानमन्त्रीलाई प्रश्न, यसरी कति दिन संसद चलाउनुहुन्छ? देउबाको जवाफ ओलीजीलाई सोध्नु। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद बैठक सञ्चालन गराउने जिम्मेवारी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भएको बताएका छन्। एमाले सांसदले सभामुख अग्निप्रसाद सापकोटा आफ्नो पार्टी फुटाउने षड्यन्त्रमा प्रत्यक्ष संलग्न भएको भन्दै आइतबारको प्रतिनिधि सभा बैठक पनि चल्न दिएनन्। संसद बैठक लगातार अवरुद्ध भइरहेका बेला प्रधानमन्त्री देउवाले सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै संसद बैठक सञ्चालनका सम्बन्धमा प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सोध्न आग्रह गरे। सञ्चारकर्मीले प्रधानमन्त्रीज्यू यसरी कति दिन संसद चलाउनुहुन्छ भन्दै प्रश्न गरेका थिए। उनले त्यसको जवाब दिँदै संक्षेपमा भने ओलीजीलाई सोध्नु। एमाले माधव कुमार नेपाल सहित पार्टीले निष्कासन गरेका 14 सांसदलाई संसद बैठकमा भाग लिन लगाएसम्म प्रतिनिधि सभा बैठक चल्न नदिने अडान लिँदै आएको छ। आइतबारको बैठक पनि अवरुद्ध गरिएपछि प्रतिनिधि सभाको अर्को बैठक यही भदौ 29 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सभामुखले बोलाए सर्वदलीय बैठक। सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक आह्वान गरेका छन्। सापकोटाले सोमबारका लागि बैठक बोलाएको गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिएका छन्। एमाले पार्टीले कारवाही गरेका 14 सांसदलाई सभामुखले पदमुक्त नगरेको भन्दै एमाले निरन्तर संसद बैठक अवरुद्ध गरेको बेला सहमतिको प्रयासस्वरूप सभामुखले सर्वदलीय बैठक बोलाएका हुन्। बैठक आज दिउँसो 2:30 बजे बस्ने बताइएको छ। यसैबीच गृहमन्त्री खाँडले सरकार प्रतिपक्षी दलसँग वार्ता र छलफलबाट समस्याको निकास खोज्न तयार रहेको प्रतिक्रिया दिएका छन्। एमाले अवरोध गरेपछि सभामुखले मंगलबारसम्मका लागि प्रतिनिधि सभा बैठक स्थगन गरेका छन् भने यसअघि सहमतिको पहल भएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। अन्य पार्टीको मतियार बनेर नेपालले पार्टी फुटाए गुरुङ। एमाले सचिव पृथ्वी सुब्बा गुरुङले काङ्ग्रेस र माओवादी पार्टीको इच्छा पूरा गर्न माधव नेपालले पार्टी फुटाएको आरोप लगाएका छन्। एमाले तनहुँले आइतबार आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले काङ्ग्रेस माओवादी र दायाँ बायाँका केही शक्तिको इच्छा पूरा गर्न नेपालले पार्टी फुटाएको बताएका हुन्। मुलुककै शक्तिशाली पार्टी भएकाले सबैका आँखा हाम्रै पार्टीमा लाग्यो, उनले भने। अझ 5-10 वर्ष केपी ओलीले शासन गरे अन्य पार्टीको अस्तित्व संकटमा पर्थ्यो, त्यसैले अन्य पार्टीको मतियार बनेर नेपालले पार्टी फुटाए, उनले भने। माधव नेपालले पार्टी विभाजन गर्नुलाई पिलो फुटेको सन्दर्भसँग जोड्दै गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री गुरुङले अब एमाले स्वच्छ भएर अगाडि बढ्ने बताए। नवौं महाधिवेशनपछि हाम्रो पार्टीमा पिलो जन्मियो, त्यो पिलोले निकै दुःख दियो, उनले भने। माओवादी संघको एकतापछि त्यो पिलो हराउँछ कि भन्ने लागेको थियो, तर झन दुःख दियो। अहिले त्यो पिलो फुटेर गयो, शरीर हलुङ्गो भएको छ। अब नेकपा एमाले स्वच्छ भएर अगाडि बढ्छ। शरीरबाट पिलो फुटेर गयो भन्दैमा चिन्ता लिन नपर्ने भन्दै गुरुङले एकीकृत समाजवादी पार्टीमा गएका स्थानीय तहका जनप्रतिनिधिहरूलाई पिलोको पिप रहेको संज्ञा दिएका छन्। उनले भने तनहुँबाट पनि 13 जना पिप बगेर गएका छन्। यस्तै पार्टी विभाजन नभई शुद्धिकरण भएको एमाले स्थायी कमिटी सदस्य किरण गुरुङले बताए। उनले भने दुई चार जनाले पार्टी छाडे भनेर चिन्ता लिनु पर्दैन, अब त झन हाम्रो पार्टी बलियो भएको छ। एकीकृत समाजवादीमा गएका जनप्रतिनिधिहरू मूलधार पार्टीमा फर्किन चाहे स्वागत गरिने उनले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। कसरी चपाउलान् सभामुखले फलामको चिउरा। सभामुख अग्निप्रसाद सापकोटालाई यति बेला प्रतिनिधि सभाको काम कारवाही अघि बढाउन फलामको चिउरा चपाउन सरह भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संघीय संसदको यो अधिवेशन सुरुपछि बसेको तेस्रो दिनको बैठक पनि सदन अवरुद्ध गरेको छ।
गत भदौ 23 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको यो अधिवेशनमा भदौ 25 गते र 27 गते बसेको बैठकमा एमाले अवरोध गर्यो। सभामुखले एकै दिन 15 मिनटका लागि भन्दै 3 पटकसम्म बोलाएको बैठकमा एमाले नाराबाजी गर्दै अवरुद्ध गरेको छ भने बैठकको बीचमा एमाले संसदीय दलका प्रमुख सचेतक र सांसदहरूको छलफल पनि फलदायी हुन सकेको छैन। आफ्नो दलले कारवाही गरेका 14 सांसद प्रतिनिधि सभा बैठकमा सहभागी भएसम्म सदन अगाडि बढ्न नदिने एमालेको बटम लाइन छ। एमाले पार्टी विभाजन गर्न सभामुखले भूमिका खेलेको मात्र नभई संवैधानिक मर्यादा उल्लङ्घन गरेको आरोप लगाएका छन्। आइतबार दिउँसो 1 बजे बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा एमाले अवरोध गरेपछि 15 मिनट बैठक स्थगित गरेर सभामुख सापकोटाले कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित एमालेका प्रमुख सचेतक र सांसदसँग छलफल गरेका थिए। तर एमाले आफ्नो अडानबाट पछि हटेन। सभामुखले बोलाएको दोस्रो बैठकमा पनि एमाले अवरोध गरेपछि उनले 29 गतेका लागि अर्को बैठक बोलाएका छन्। साथै समस्या समाधानका लागि सोमबार दिउँसो 2:30 बजे सर्वदलीय बैठक समेत बोलाएका छन्। उक्त सर्वदलीय बैठकबाट सहजै समाधान निस्कने वा एमाले पछाडि हटाउने सभामुखले कस्तो सूत्र प्रयोग गर्छन् जुन अनिश्चित छ। एमाले अझै पनि सभामुखले कारवाही गरेको सूचनाको पत्र टाँस्नुपर्ने जिकिर गर्न थालेको छ, जुन सम्भव नै नभएको सोही दलबाट टुक्रिएको नेकपा एकीकृत समाजवादीको धारणा छ। संसदको अहिलेको गतिरोध हटाउने एकमात्र उपाय भनेको वार्ता र छलफल नै भएको माओवादी केन्द्रको धारणा छ। जसपा माओवादी केन्द्रको हकमा उजुरी दिन साथ सभामुखले सांसदमाथि कारबाहीको सूचना जारी गरेको, तर एमालेको हकमा किन भएन भन्ने एमालेको प्रश्न छ। एमालेलाई यो प्रश्नको जवाब दिएर शान्त पार्न साथ सबै कुरा ठिक हुने एमालेका सांसद एवं पूर्व सभामुख सुभाष नेम्बाङ बताउँछन्।